नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भएको छु। आजको दिन के कस्तो मुहूर्तहरू, के कस्ता योगहरू रहेका छन्, त्यसैगरी आजको दिनमा ग्रहहरूको प्रभाव 12वटा राशिहरूमा के कस्तो रहेको छ भन्ने बारेमा आजको तपाईको आज अन्तर्गत रहेर हामीले जानकारी गराउनेछौँ र सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल माघ 14 गते शुक्रबार, इस्वी सम्वत 2022 जनवरी 28 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, माघ कृष्ण पक्ष एकादशी तिथि, ज्येष्ठा नक्षत्र, ध्रुव योग, बबकरण बिहान 9:36 रहनेछ। त्यसपछि बालवकरण सुरु हुनेछ। आनन्दादि योगमा चर योग रहेको छ। आज चन्द्रमा वृश्चिक राशिमा भ्रमण गर्नेछन्। आज बिहान 10:30 अपराह्न 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज षटतिला एकादशी परेको छ। त्यसैगरी रुद्री पूजाको लागि पनि आजको दिन उपयुक्त छ। काठमाडौँमा सूर्योदय बिहान 6:55 हुनेछ भने सूर्यास्त साँझ 5:40 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। विशेष गरी लामो समयदेखि रोकिएका कामहरू आजको दिनमा पुरा भएर जानेछन् भने भोलिको पनि सकारात्मक प्रभाव परेर जानेछ। यात्रा अत्यन्तै रोमाञ्चक र उपलब्धिमूलक हुनेछ भने पारिवारिक सम्बन्ध, पारिवारिक जीवनमा आफन्तहरूसँगको सम्बन्धमा पनि थप सुमधुरता आउने देखिन्छ। अध्ययन अध्यापन तथा बौद्धिक कार्यहरूबाट आर्थिक उपार्जन प्राप्त गर्न सकिनेछ भने नयाँ क्षेत्रमा लगानीको सम्भावना पनि रहेको छ र कुनै नयाँ रोजगारीको अवसर पनि प्राप्त हुन सक्ने देखिन्छ। त्यसैगरी आजको दिनमा स्वास्थ्य अवस्थामा पनि अत्यन्तै सुधार भएर जानेछ। यदि तपाईँ लामो समयदेखि रोगबाट लडिरहनु भएको छ भने पनि आजको दिनमा त्यसबाट केही छुटकारा मिल्न सक्ने अथवा स्वास्थ्यमा केही लाभ प्राप्त हुन सक्ने देखिन्छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी दाम्पत्य जीवनमा आजको दिनमा महत्त्वपूर्ण सुधार भएर जानेछ। त्यसैगरी जीवनसाथी सङ्गिनीसँगको सल्लाहमा गरिएका कामबाट आजको दिनमा अत्यन्तै सकारात्मक नतिजाहरू, परिणामहरू प्राप्त गर्न सकिने देखिन्छ। त्यसैगरी साझेदारीमा गरिएका कामहरूले पनि आजको दिनमा अत्यन्तै उपलब्धिहरू हासिल गर्न सकिनेछ। कार्यक्षेत्रका कुरा गर्ने हो भने पनि साथी सहकर्मीहरूबाट अपेक्षित रूपमा सहयोग प्राप्त गर्ने हुँदा आफ्नो जिम्मेवारी सहजताका साथ कुशलतापूर्वक पुरा गर्न सकिने सम्भावना रहेको छ भने लामो समयदेखि अवरुद्ध भएका कामहरू पनि आजको दिनमा पुरा भएर जाने सम्भावना रहेको देखिन्छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। समयलाई अत्यन्तै विचारपूर्वक अगाडि विचार गरेर अगाडि बढ्दा अत्यन्तै अनुकूल हुने देखिन्छ। विशेष गरी यात्राको क्रममा सावधानी अपनाउनुहोला। त्यसै गरी आजको दिनमा हात हतियारबाट केही सजग रहनुहोला। मेसिनरी चिजहरूबाट यदि त्यस्ता क्षेत्रमा तपाईँको कार्यक्षेत्र पर्दछ भने पनि त्यसमा विशेष सावधानी अपनाएर अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा फजुल खर्च अथवा अनावश्यक खर्च वृद्धि हुने सक्ने सम्भावना पनि रहेको छ। त्यसकारणले साथीभाइहरूको लडमा लागेर अनावश्यक खर्च नगर्नुहोला। आम्दानीको अवस्था आजको दिनमा चुनौतीपूर्ण रहेको हुनाले आम्दानीलाई अत्यन्तै सन्तुलित बनाएर मात्रै अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा अध्ययन अध्यापनको क्षेत्रमा गरिएको लगानी अथवा मेहनतले पनि उचित रूपमा प्रतिफल दिन नसक्ने, समय धेरै खर्च गरे पनि परिणामहरू, प्रतिफलहरू त्यो अनुसारको नदेखिने हुँदा केही मनमा पनि केही खिन्नताको अवस्था पनि सिर्जना हुने देखिन्छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा बौद्धिक क्षेत्रहरूबाट, सृजनशील कार्यहरूबाट, कला साहित्यको मार्फतबाट आम्दानीहरू प्राप्त गर्न सकिनेछ। नयाँ व्यवसायमा लगानी गर्न सकिने सम्भावना रहेको छ भने गुमेको अथवा आस मारेको धन पनि आजको दिनमा फिर्ता हुने सम्भावना रहेको छ। साथीभाइहरूले अपेक्षित रूपमा सहयोग गर्नेछन्। आफ्ना कार्यहरूको सिद्धि हुनको लागि सहयोग पुग्नेछ त्यसबाट। त्यसैगरी आजको दिनमा स्वास्थ्यमा पनि सुधार भएर जानेछ भने दाम्पत्य जीवन, प्रेम जीवन पनि आजको दिनमा सफलतातर्फ उन्मुख हुने देखिन्छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा लामो समयदेखि अवरुद्ध रहेका कामहरू सफल भएर जानेछन् भने आजको दिनमा वैदेशिक यात्राको लागि यदि तपाईँले प्रयास गर्दै हुनुहुन्छ भने पनि आजको दिनमा त्यो प्रक्रियालाई अगाडि बढाउनु भयो भने त्यसबाट तपाईँका कामहरू अथवा मनोकांक्षाहरू पुरा भएर जाने देखिन्छ। भाग्यबलको सकारात्मक प्रभाव रहेको छ। धार्मिक तथा सांस्कृतिक त्यसैगरी सेवामूलक कार्यहरूमा सहभागी हुनाले मनमा आनन्दको अनुभूति हुनेछ, मनमा सकारात्मक ऊर्जाको उदय हुने देखिन्छ। त्यसैगरी आजको दिनमा व्यापार व्यवसायबाट पनि अपेक्षित रूपमा सफलता प्राप्त गर्न सकिने, आय आर्जनका माध्यमहरू अत्यन्तै फराकिलो भएर जाने र नयाँ आय आर्जनका माध्यमहरू पनि फेला पर्ने सम्भावना रहेको हुनाले आजको दिनलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको देखिन्छ। विशेष गरी शरीरमा अत्यन्तै आलस्यता उत्पन्न हुने हुँदा आफ्ना तोकिएका कामहरू अथवा गर्नुपर्ने कामहरू पनि आजको दिनमा पुरा नहुन सक्ने सम्भावना रहेको देखिन्छ। थोरै मेहनतमा अथवा थोरै मेहनतको कारणले गर्दाखेरि आफ्ना कामहरूमा अवरोध आउने हुनाले आजको दिनमा केही बढी मेहनत गरेर अगाडि बढ्नुभयो भने मात्र त्यसबाट प्रतिफल प्राप्त गर्न सकिनेछ। त्यसै गरी आजको दिनमा दाम्पत्य जीवन, प्रेम जीवनमा पनि केही मनमुटावहरू, वैमनस्यताहरू, मिसअन्डरस्ट्यान्डिङहरू उत्पन्न हुन सक्ने देखिन्छ। त्यसै कारणले गर्दाखेरि अत्यन्तै होसियारीपूर्वक सजगताका साथ आजको दिनलाई व्यतीत गर्नुभयो भने पक्कै पनि यसबाट पर्न सक्ने नकारात्मक प्रभावबाट केही भए पनि बच्न सकिने देखिन्छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा नयाँ क्षेत्रमा अथवा आर्थिक क्षेत्रमा केही नोक्सानीको अवस्था बेर्नुपर्ने देखिन्छ। व्यापार व्यवसायमा घाटाको अवस्था सिर्जना हुन सक्ने देखिन्छ भने आर्थिक सङ्कटको पनि सामना गर्नुपर्ने देखिन्छ। फजुल खर्चमा वृद्धि हुनेछ। खर्चलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। शत्रुहरूले केही दुःख दिन सक्छन्। आफ्ना कामहरू पुरा हुनै लागेका कामहरूमा पनि शत्रुहरूको कारणले गर्दाखेरि त्यसमा अवरोधहरू हुन सक्ने सम्भावना रहेको हुनाले आजको दिनमा शत्रुहरूबाट सजग बनेर अगाडि बढ्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा मनमा अत्यन्तै सकारात्मक विचारहरूको उदय हुनेछ भने शरीरमा पनि अत्यन्तै उमङ्ग, उत्साह, स्फूर्तिको अवस्था हुने देखिन्छ। काम गर्ने क्षमता जाँगरमा पनि वृद्धि हुने र भाग्यबलको पनि सकारात्मक प्रभाव भएको हुनाले आफ्ना इच्छित कामनाहरू, आँटेका कामहरू पनि सहजैसँग पुरा हुने देखिन्छन्। आफूले गरेको कामको उचित मूल्याङ्कन हुनेछ। प्रशंसा, मान सम्मान प्राप्त गर्न सकिनेछ भने यात्रा अथवा रमाइलो राम रमाइलोहरूमा सहभागी हुने अवसर पनि आजको दिनमा जुट्ने देखिन्छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा फजुल खर्चमा वृद्धि हुने देखिन्छ भने मुद्दा, मामिला, विवाद, झैझगडाहरूमा सामेल हुनुपर्ने अवस्था रहेको देखिन्छ। त्यसकारणले कसैसँग बोल्दाखेरि अत्यन्तै होसियारीपूर्वक मात्रै कुराकानी गर्नुहोला, सकेसम्म कम बोल्नुहोला। त्यसैगरी नयाँ क्षेत्रमा लगानी गर्न खोज्दै हुनुहुन्छ, आर्थिक लगानीको योजना बनाउनु भएको छ भने त्यो योजनालाई आज स्थगित गरेर राख्नुहोला। त्यसैगरी आजको दिनमा यात्रामा पनि केही विचारपूर्वक अगाडि बढ्नुहोला अथवा यात्रालाई स्थगित गरेर अर्को दिन त्यसलाई सार्दा उपयुक्त हुने देखिन्छ। यद्यपि आजको दिनमा खोज अनुसन्धानमूलक, ज्ञानमूलक क्षेत्रहरूमा भने केही सफलता प्राप्त गर्न सकिने सम्भावना रहेको देखिन्छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनमा आम्दानीका नयाँ नयाँ माध्यमहरू फेला पर्नेछन्। नयाँ लगानीको अवसर पनि प्राप्त हुने सम्भावना रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा आफूले गरेका कामको उचित मूल्याङ्कन हुने देखिन्छ भने आय आर्जनका क्षेत्रहरूमा गतिशीलता उत्पन्न हुनेछ। साझेदारीबाट गरिएका कामले पनि आजको दिनमा उचित प्रतिफल दिनेछन्। साथी सहकर्मीहरूको पनि उचित रूपमा सहयोग प्राप्त हुनेछ, अपेक्षित रूपमा सहयोग गर्नेछन् र महत्त्वपूर्ण कार्यहरू सिद्धि हुने देखिन्छ। बोलीको सकारात्मक प्रभाव परेर जानेछ। बिग्रिएका सम्बन्धहरू आजको दिनमा सुधार भएर जानेछन् भने पारिवारिक सम्बन्ध पनि अत्यन्तै घनिष्ठ र प्रगाढ भएर जाने देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। विशेष गरी राज्य पक्षबाट केही अपजसहरू अथवा आरोप प्रत्यारोपको अवस्था सिर्जना हुन सक्ने सम्भावना रहेको देखिन्छ। केही महत्त्वपूर्ण निर्णय लिँदाखेरि अत्यन्तै विचारपूर्वक सबैसँग सल्लाह गरेर मात्रै लिनुहोला। एकलौटी रूपमा निर्णय गर्नुभयो भने त्यसले तपाईँलाई भोलि अर्को कुनै दिनमा विवादमा पार्न सकिने सम्भावना रहेको देखिन्छ। स्वास्थ्यमा पनि केही प्रतिकूलताको अवस्थाहरू सिर्जना हुन सक्छन्। बोल्दाखेरि केही सजग भएर बोल्नुहोला, नियन्त्रण गरेर बोल्नुहोला, सोच विचार गरेर बोल्नुहोला। त्यसै गरी आजको दिनमा जग्गा जमिन सम्बन्धी कारोबार गर्दै हुनुहुन्छ भने पनि त्यसबाट तपाईँले आजको दिनमा त्यो काम नगरेर कुनै अर्को दिनको लागि त्यसलाई सार्नुभयो भने पक्कै पनि तपाईँले यसबाट पर्न सक्ने नकारात्मक प्रभावबाट बच्न सक्ने देखिन्छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। भाग्यबलको अत्यन्तै सकारात्मक प्रभाव रहेको देखिन्छ। थोरै मेहनतमा पनि आजको दिनमा धेरै प्रतिफलहरू प्राप्त गर्न सकिने, लामो समयदेखि अवरुद्ध रहेका कामहरू बन्न बाँकी कामहरू पनि आजको दिनमा सम्पन्न भएर जानेछन् भने नयाँ कामको अवसरहरू पनि प्राप्त हुने देखिन्छ। स्वास्थ्यमा पनि आजको दिनमा अत्यन्तै अनुकूलता देखिनेछ। काम गर्ने क्षमतामा पनि वृद्धि हुनेछ। मनमा पनि अत्यन्तै सकारात्मक भावको उदय हुनेछ। मनमा उमङ्गको अवस्था सिर्जना हुने देखिन्छ भने आर्थिक क्षेत्रहरू पनि आजको दिनमा मजबुत भएर जाने सम्भावना रहेको छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ भन्ने बारेमा संक्षिप्तमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा भएको कुरालाई पनि मनन गर्दै आफूले कार्यक्षेत्रमा पनि सकारात्मक विचारका साथ अगाडि बढ्नुभयो, मेहनत गर्नुभयो भने पक्कै पनि ग्रहहरूले दिने नकारात्मक प्रभावमा केही कटौती हुन सक्छ। त्यसै गरी सकारात्मक फलमा अझै वृद्धि हुन सक्छ। तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन चाहन्छु। नमस्कार।